येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। संसारभरिबाट हाम्रो युट्युब च्यानल जय मसीह टिभीलाई हेरिरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरू, तपाईहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईहरू एकछिन भए पनि हाम्रो युट्युब च्यानलको लागि समय निकाल्नुहोस्। हामीले हाम्रो युट्युब च्यानलमा छोटो मिठो रोचक आशिषपूर्ण वचनहरू, जीवन गवाईहरू, साथसाथै टेस्टिमोनीहरू राखिराखेका छौँ। तसर्थ प्रियहरू, आज तपाईहरूको बीचमा एउटा नयाँ टपिक्स लिएर आएको छु र आजको मेरो टपिक्स चाहिँ 10 रुल्स फर सक्सेस, सफलताको लागि 10वटा सूत्र के हो भन्ने बारेमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। र संसारमा जो कोही मानिस पनि सफल भएर, आशिषित भएर, एकदमै आनन्दित भएर आफ्नो जीवन जिउन चाहन्छ, तर मान्छेका आफ्नै बाध्यता, आफ्नै परिस्थितिले मान्छेलाई सफलताभन्दा पनि असफलतातिर धकेल्छ कतिपल्ट। तर पनि संसारमा 100% मानिसमा अहिलेसम्म 90% मान्छे असफल भएका छन् भने 10% मानिस मात्र सफल भएका छन्। र हरेक क्षेत्रमा कुरा गर्ने हो भने थोरै मान्छे सफल हुन्छन्। चाहे राजनीतिको क्षेत्र होस्, राजनीतिको क्षेत्रमा लाग्ने मान्छे धेरै हुन्छन्, तर थोरै मानिस मात्र सफल हुन्छन्। र त्यसै गरी शिक्षाको क्षेत्रमा काम गर्ने मान्छे धेरै हुन्छन्, तर थोरै मान्छेले पनि सफल भएर, आनन्दित भएर, आशिषित भएर आफ्नो जीवनयापन गरिराखेका हुन्छन्। त्यसै गरी वैज्ञानिक क्षेत्रमा पनि धेरै मान्छे लाग्न चाहन्छन्, धेरै मानिस लाग्छन् पनि, तर थोरै मान्छे पनि सफल हुन्छन्, थोरै मान्छेले त्यो क्षेत्रबाट आशिषित हुन्छन्, त्यो क्षेत्रमा रमाएर काम गरिराखेका हुन्छन्। त्यसै गरी अब यो हरेक क्षेत्रमा जुनसुकै क्षेत्रमा गए पनि त्यो कुराको लागि केही सफलताका सूत्रहरू छन्, सक्सेस फर्मुलाहरू छन्, सक्सेस रुल्सहरू छन्। यी रुल्सहरू तपाईँको बिचमा म पस्कन गइरहेको छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। र सफलताको पहिलो सूत्र हो हेल्प अदर्स। जब मानिसले अरू मानिसलाई सहायता गर्छ, उसलाई सहायता गर्ने मानिसको कमी हुँदैन र अरूलाई सहायता गर्ने मानिस मात्र सफल मानिस हुन्छ। र तर आफू मात्र सहायता पाउन खोज्ने र आफूमा मात्र केन्द्रित कोही मानिस छ भने त्यो मानिस सफल हुनको लागि गाह्रै पर्छ। हामी एउटा उदाहरण ल्याउँ। माउन्ट एभरेस्ट 1915 को दशकमा कोही पनि चढ्छ भन्नेसम्म आँट थिएन, तर दुईजना मानिस एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले एकअर्कालाई सहायता गरेर दुईजनाले नै विश्वमा एक किसिमको नयाँ कीर्तिमानी रेकर्ड राखे। उनीहरू सगरमाथाको त्यो चुचुरोमा चढ्न एकदमै सफल भए। अहिले सगरमाथा चढ्नको लागि त्यति गाह्रो छैन। अहिले विभिन्न साइन्सका विभिन्न टेक्नोलोजीले, विभिन्न अहिलेको प्रविधिले सगरमाथा चढ्नलाई मानिसलाई सजिलो छ। तर 1915 को दशक, 50को दशकमा सगरमाथा चढ्नु भनेको प्राणको आहुति दिएर अगाडि बढ्ने एउटा सफलता थियो। तर त्यो अवस्थामा तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले एकअर्कालाई सहायता गरेको कारण उनीहरू दुईजना सगरमाथाको समिट चुम्नको लागि सफल भए। तसर्थ यो एकदमै राम्रो उदाहरण मैले दिइसकेँ तपाईँलाई। हामी एकले अर्कालाई सहायता गरौँ अनि हामी सफल हुन्छौँ। जसरी बर्नबास र पाउलले एकले अर्कालाई सहायता गरे, उनीहरू सफल परमेश्वरका प्रेरित भएर उहाँले प्रभुको सेवा गर्नुभयो। र तसर्थ तपाईँ हामी एकले अर्कालाई सहायता गरौँ र हामी सफल भौँ। यो पहिलो सफलताको सूत्र हो। दोस्रो सफलताको सूत्र छ don't care what others say. अरूले के भन्छ, अरूले मलाई के कमेन्ट गर्छ त्यो ठुलो कुरा होइन, तर मैले आफूलाई के भन्छु, अर्थात् मैले त्यो बारेमा कस्तो विश्वास राखेको छु, आफ्नो कस्तो कन्फिडेन्स छ, त्यो महत्त्वपूर्ण कुरा हो। र मैले केही कुरा राम्रै कुरा गर्दा पनि मान्छेले 10 थरी नराम्रो कुरा गर्छन्। संसारमा नराम्रो कुरा गर्ने मान्छे धेरै छ, तर राम्रो कुरा गर्ने थोरै हुन्छ। र भने जस्तै संसारमा सफल मान्छेले मात्र राम्रो कुरा गर्छ, तर असफल मान्छेले धेरै नराम्रो कुरा गर्छन्। र संसारमा 90% मान्छे असफल भएको कारण उनीहरूको मुखबाट असम्भव मात्र कुरा निस्किन्छ, सम्भव कुरा केही निस्किँदैन। र थोरै मान्छे 10% मात्र सफल भएको कारण उनीहरूको मुखबाट सफलताको कुरा निस्किन्छ, असम्भव भन्ने कुरा केही छैन भनेर उनीहरू भन्दछन्। तसर्थ अरूले के भन्छ भनेर त्यसको वास्ता नगर्नु पनि सफलताको एउटा बलियो सूत्र हो। र हामी आफूले गरिराखेको काममा निरन्तर लागिरहनुपर्छ।
जस्तो कि म प्रभुको सेवा गर्छु, खाए नखाए मैले प्रभुको सुसमाचार सुनाउँछु। मान्छेले 10 थरी कुरा गर्छन्, तिमीले कति डलर पायो, तिमीले के कति तलब पायो अमेरिकादेखि भनेर विभिन्न थरीको कुरा गर्छन्। र पनि म उनीहरूको आवाज नसुनेर अहिले विगत 25 वर्षसम्म म निरन्तर सुसमाचार सुनाइरहेको छु, निरन्तर वचनको सेवा दिइरहेको छु। परमेश्वरले मेरो जीवनमा प्रशस्त आशिष दिनुभएको छ। ए हो, अरूले के भन्छ त्यसको वास्ता नगरिकन परमेश्वरले हामीलाई के कलिङ दिनुभएको छ, के बोलावटमा बोलाउनु भएको छ, त्यस अनुसार अगाडि बढ्नुपर्छ। यो सफलताको दोस्रो फर्मुला हो। तेस्रो कुराहरू किप लर्निङ, सिक्न नछोड्नुहोस्। Learning is life long process. सिकाइ चाहिँ जीवन पर्यन्त चलिरहन्छ र जब हामी निरन्तर सिकिरहन्छौँ हामी एक्टिभ हुन्छौँ, हामी क्रिएटिभ हुन्छौँ, हामी सफल हुन्छौँ, हामी ले सफलताको फर्मुला भेट्छौँ। तसर्थ संसारभरिका मानिसहरूले भन्छन्, सफल मानिसहरूले तपाईँहरू निरन्तर सिकिरहनुहोस्। र धेरै जोन सी म्याक्सवेल एउटा क्रिस्चियन असल अगुवा हो, उसको सफलताको सूत्र पनि त्यही हो कि उसले भन्छ कि हामी कहिले पनि सिक्न नछोडौँ, हामी अगुवा हौँ चाहे विद्यार्थी हौँ, हामी निरन्तर सिकिरहौँ अनि हामी सफल हुनेछौँ, अनि हामी सफलताको शिखरमा चढ्नेछौँ। र सिक्न नछोड्नु चाहिँ तेस्रो सफलताको सूत्र हो। चौथो चाहिँ have a vision, तपाईँसँग दर्शन हुनुपर्छ। कुनै पनि काम गर्नको लागि यदि मैले अन्धाधुन्द गर्छु, यदि मसँग कुनै दर्शन छैन, भिजन छैन भने म सफल हुँदिनँ। मलाई जब प्रभुले मण्डली सुरु गर्नको लागि एउटा दर्शन दिनुभयो, प्रष्ट दर्शन दिएको कारण अहिले म मण्डलीको एउटा सफल पास्टर भएको छु। यदि मसँग प्रष्ट दर्शन थिएन भने म अहिले मण्डलीमा रहने थिएन होला, अर्थात् म पैसा कमाउनको लागि व्यापारतिर जान्थेँ कि, अर्थात् म के गर्नको लागि कहाँ जान्थेँ त्यसको ठेगान छैन। तर पनि तसर्थ बाइबलले पनि भन्छ तिमीहरू दर्शनले भरिएको हो। जब हामीसँग दर्शन हुन्छ हामी सफल हुनुको लागि हामीलाई त्यो मार्ग दर्शन हुन्छ, अर्थात् हाम्रो लागि त्यो रोड म्याप पनि हुनसक्छ। तसर्थ यो चौथो सफलताको सूत्र हो, दर्शनले भरियो। र पाँचौँ सफलताको सूत्र छ work hard and work smartly. हामी एकदमै कडा परिश्रम र सुन्दर ढङ्गले काम गऱ्यौँ भने हामीलाई सफल हुनुको लागि बेर लाग्दैन। र जब हामी प्रभुको काम पुरा शक्तिले गर भने बाइबलले पनि भन्दछ, यदि हामीले पुरा शक्ति नलगाएर अलिअलि गर्ने, अलिअलि झारा टार्ने प्रकारले गर्छौँ भने हामी सफल हुन सक्दैनौँ। हामी देख्दछौँ सफल वैज्ञानिकहरू त सजिलै सफल भएका होइनन्, उनीहरूले धेरै वर्क हार्ड गरे, उनीहरूले धेरै स्मार्ट काम गरेको कारण उनीहरूले सफल वैज्ञानिक भए। जस्तो कि एल्भा एडिसनको उदाहरण लियौँ। एल्भा एडिसनले धेरैचोटि 999 चोटि यो बल्बको इन्भेन्सन गर्दाखेरि प्रयास गर्यो, तर ऊ असफल भएको थियो। तर उसले निरन्तर गर्यो र अन्तमा त्यो उसको वर्क हार्डलाई परमेश्वरले आशिष दिनुभयो, उसले सिम बनाउन सफल भयो। र त्यसै गरी सफलताको अर्को छैटौँ सूत्र हो बी एम्बिसियस, महत्त्वाकांक्षी हो। संसारमा धेरै मान्छेले भन्छन् हामी महत्त्वाकांक्षी हुनु हुँदैन, महत्त्वाकांक्षी भयो भने दुःख पाउँछ, संसारमा मानिसलाई दुःख हुन्छ नि, र तर महत्त्वाकांक्षी भएर दुःख पाउनु एकदमै आनन्दको कुरा हुँदछ। र मैले ठुलो महत्त्वाकांक्षा राखेँ, संसार जित्ने महत्त्वाकांक्षा राखेँ प्रभुमा भने मैले ठुलो एरिया संसारमा प्रभुको लागि ल्याउन सक्छु। तर मैले सानो एरिया एकजना मात्र मान्छेलाई प्रभुमा जित्ने अनि केही नगर्ने इच्छा गऱ्यो भने त्यो केही अर्थ हुँदैन, त्यो एकजनालाई पनि नजित्न सक्छ। तसर्थ हामी महत्त्वाकांक्षी हुनुपर्छ। हामी संसारलाई प्रभुमा जित्ने, संसारभरि मिसनरी पठाउने हाम्रो ठुलो महत्त्वाकांक्षा छ र त्यो अनुसार हामी सफल पनि हुनेछौँ। र बी एम्बिसियस भनेको त्यही हो, हामी महत्त्वाकांक्षी हौँ र महत्त्वाकांक्षी मान्छे मात्र सफल हुन्छ। जस्तो कि नेपोलियन बोनापार्ट राजनीतिमा सफल भयो, ऊ महत्त्वाकांक्षी थियो। एडोल्फ हिटलरले जे भए पनि महत्त्वाकांक्षी भएको कारण उसले संसारभरि एक किसिमको तहल्का मचायो। होला कति मान्छेले एडोल्फ हिटलरलाई नराम्रो भन्न आफ्नो ठाउँमा छ, तर त्यो मानिस आफ्नो ठाउँमा सफल भएको हो। त्यसै गरी हामी महात्मा गान्धीको कुरा गरौँ। महात्मा गान्धीले धोतीको भरमा इन्डियाबाट अङ्ग्रेजहरूलाई लखेट्न सफल भयो, किनभने ऊ एउटा महत्त्वाकांक्षी अगुवा थियो। त्यसै गरी मार्टिन लुथरको बारेमा हामी एकछिन सोचौँ। मार्टिन लुथर एउटा महत्त्वाकांक्षी अगुवा भएको कारण पोपहरूको झुटो शिक्षाको विरुद्धमा उसले विरोध गर्न सक्यो। अनि म अहिले मार्टिन लुथर सुधारको पिता, रिफर्मेसनको फादरको रूपमा चिनिन्छ। र मार्टिन लुथरलाई धेरै मानिसले, जर्मनहरूले मात्र होइन, संसारभरिका सच्चा क्रिस्चियन, सुधारवादी क्रिस्चियनहरूले सम्मान गर्दछन्, आदर दिन्छन्।
र त्यो महत्त्वाकांक्षी मार्टिन लुथर नभएको भए अहिलेको मण्डलीमा सुधार हुने थिएन, मण्डलीले सत्य बाइबली शिक्षा सिक्ने नै थिएन। तसर्थ अर्को कुरा हो फाइन्ड your gift, आफ्नै दान वरदान पत्ता लगाउनुहोस्। तपाईँलाई परमेश्वरले कुन किसिमको दान वरदान दिनुभएको छ, त्यो दान वरदानलाई तपाईँले पहिचान गरेर त्यो दान वरदानलाई चलाउनुहोस्। तपाईँलाई शिक्षकको वरदान दिनुभएको छ, शिक्षा सिकाउने दान वरदानले भरिनु भएको छ भने तपाईँ शिक्षा सिकाउने काममा लाग्नुहोस्। तपाईँलाई एकदमै सुसमाचार सुनाउने दान वरदानले प्रभुले भन्नुभएको छ भने तपाईँ सुसमाचारमा लाग्नुहोस्। र त्यसै गरी तपाईँ कुन क्षेत्रको लागि केही गर्नको लागि तपाईँलाई केही दान वरदान दिनुभएको छ त्यही काम गर्नुहोस्, परमेश्वरले त्यही कुरा दिएको चाहनुहुन्छ। र अर्को सफलताको आठौँ सूत्र छ don't do it for the money. कुनै पनि काम जब हामी पैसाको लागि गर्छौँ हामी असफल हुन्छौँ, तर हामी परमेश्वरको महिमाको लागि गर्छौँ, हामी राष्ट्रको उन्नतिको लागि गर्छौँ, हामी समुदायको भलाइको लागि गर्छौँ भने हामी सफल अगुवा हुनेछौँ। तर पैसाको लागि कुनै पनि काम गरिनु हुँदैन। एउटा नेताले पैसाको लागि काम गर्यो भने ऊ दोस्रो दिनदेखि भ्रष्टाचारी हुनसक्छ। कुनै अगुवाले, मण्डलीको अगुवा, पास्टर अगुवा, शिक्षक, प्रचारकले पैसाको लागि काम गर्छ भने भोलिको दिन पैसा नभएपछि ऊ सेवकाई छोडेर बाहिर निस्कन सक्छ। तसर्थ जुनसुकै काम गर्दाखेरि पनि हामी परमेश्वरको महिमाको लागि, समुदायको भलाइको लागि, राष्ट्रको उन्नतिको लागि गर्नुपर्छ र पैसाको लागि गर्नु हुँदैन। Do not do it for the money. कुनै पनि काम पैसाको लागि गर्नु हुँदैन भन्ने एउटा सफलताको सूत्र हो। र संसारमा सफल हुने मानिसलाई जहिले पनि पैसाको अभाव भयो र उनीहरूसँग इन्भेन्सन गर्नेहरूले धेरै दुःख पनि पाए। अहिलेका प्रेरितहरू, संसारभरि भएका क्रिस्चियन शहीदहरूले पैसाको लागि सेवा गरेका होइनन्, उनीहरूले परमेश्वरको महिमाको लागि गरे, उनीहरूले देशको उन्नतिको लागि गरे, उनीहरूले आफ्नो समुदायको भलाइको लागि गरेको कारण उनीहरू सफल अगुवा भएका छन्, उनीहरू हाम्रा प्रेरणाका स्रोत भएका छन् प्रियहरू। त्यसै गरी सफलताको नवौँ सूत्र हो बिलिभ इन your self. आफूलाई विश्वास गर्नुहोस्। कतिपल्ट हामी आफूलाई विश्वास गर्दैनौँ तर अरूलाई विश्वास गर्छौँ। तर बाइबलले भन्दछ र हामीले पनि बुझेका छौँ कि सबैभन्दा पहिले मैले परमेश्वरलाई विश्वास गर्नुपर्छ अनि आफूलाई पनि विश्वास गर्नुपर्छ। मैले गरेको विश्वास ठिक छ, मैले गरेको काम ठिक छ भनेर जब हामी आफूलाई विश्वास गर्छौँ अनि सफल हुने धेरै चान्स हुन्छ। तर यदि हामीले आफैले विश्वास गर्दैनौँ भने हामी असफलताको बाटोमा जान सक्छौँ, त्यसो नहोस्। र अर्को सफलताको दशौँ सूत्र हो do not give up. अब यसलाई निराश नहुनुहोस् अर्थात् नत्याग्नुहोस्। हामी कुनै पनि काममा लागिरहेका छौँ भने त्यसको सुरुदेखि अन्तिम अवस्थासँग लाग्नुपर्छ र बिचमा विभिन्न उतार चढाव आउन सक्छन्, बाधा अडचन आउन सक्छन्, तर पनि तिनीहरूलाई पन्छ्याउँदै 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 अगाडि बढ्नुपर्छ। जस्तो कि म तपाईँलाई मेरो उदाहरण दिन सक्छु। मैले जब 25 वर्ष अगाडि प्रभुलाई विश्वास गरेँ, प्रभुलाई विश्वास गर्दाखेरि मेरो घरबाट सतावट आयो। मेरो घरबाट तिमीलाई घर निकाला गर्छौँसम्म भन्न भ्याए, अनि उनीहरूले मलाई तिमी हामीसँग नबस भन्न पनि भ्याए। तर पनि मैले आफ्नो विश्वास कहिले पनि त्यागिनँ। मैले आफ्नो प्रभुसँगको विश्वासमा कहिले पनि कम्प्रोमाइज नगरेको कारण म आज तपाईँहरूको बिचमा संसारभरिका क्रिस्चियनहरू दाजुभाइहरूले परमेश्वरको वचन सुन्नको लागि एउटा प्रेरणाको स्रोत भएको छु। र यो चाहिँ के हो भने मैले नत्यागेको कारण, म निराश नभएको कारण, म प्रभुमा आशावादी भएर प्रभुले मलाई सहायता गर्नुहुन्छ, परमेश्वर मेरो भाग हुनुहुन्छ भनेर लागेको कारण म अगाडि बढेको छु, मैले त्यागेको छैन। र यही हो सफलताको सूत्र कि do not give up. कुनै कुरामा पनि निराश नहुनुहोस् अथवा कुनै कुरा पनि नत्याग्नुहोस्। जो कुरा तपाईँ गरिराख्नु भएको छ गरिराख्नुहोस्, गरिराख्नुहोस्। हो, नराम्रो कुरा छ भने छोड्नुपर्छ, तर परमेश्वरको महिमा हुने कुरा छ भने निरन्तर गरिराख्नुहोस्। अहिले नेपाल देशमा सुसमाचार सुनाउनको लागि मानिसले धेरै निराश बनाउँछन्, एकदमै पक्रन्छ भनेर धम्की दिन्छन्, तर पनि प्रभुको महिमा हुने कुरा सुसमाचार प्रचार गर्ने कुरा हो। यो कुरा निरन्तर गरिराख्नुपर्छ। हुन्छ, यी सफलताका 10वटा सूत्रलाई म फेरि पनि तपाईँहरूको बिचमा सरस्वती भन्न चाहन्छु। 1 नम्बरमा छ हेल्प अदर्स, अरूलाई सहायता गरौँ। 2 नम्बरमा छ do not care what others say, अरूले के के भन्छ त्यसको वास्ता नगरौँ। 3 नम्बरमा छ किप लर्निङ, सिक्न नछोडौँ। 4 नम्बरमा छ have a vision, दर्शनले भरियौँ। 5 नम्बरमा छ वर्क हार्ड एन्ड स्मार्ट, पुरा शक्तिले काम गरौँ। र 6 नम्बरमा छ बी एम्बिसियस, महत्त्वाकांक्षी हौँ। 7 नम्बरमा छ फाइन्ड your gift, आफ्नो दान वरदान पत्ता लगाउँ। 8 नम्बरमा छ don't do it for the money, पैसाको लागि कुनै काम नगरौँ। 9 नम्बरमा छ बिलिभ इन your self, आफूलाई विश्वास गरौँ। 10 नम्बरमा do not give up, निराश नहुनुहोस् अर्थात् नत्याग्नुहोस्। हुन्छ, यो आजको 10 रुल्स फर सक्सेस तपाईँहरूको बिचमा भनेको छु। तपाईँहरू ध्यान दिएर सुन्नुभएको छ। तपाईँहरू हाम्रो युट्युब च्यानललाई जयमसीह टिभीलाई मन पराइराख्नु भएको छ। यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईँलाई म विनम्र अनुरोध गर्दछु। तपाईँहरूको बिचबाट बिदा हुन्छु। जय मसीह तथा नमस्ते।